माओवादीको रातो टिसर्टमा भेटिइन् तरकारीवाली। के तरकारीवालीले माओवादीलाई रोजेकै हुन् त? तरकारीवाली नामले परिचित गोर्खा गण्डकी गाउँपालिका स्थित भुम्ली चोककी कुसुम श्रेष्ठ फेरि चर्चामा आएकी छिन्। केही पहिले तरकारी बोकेर बजार जाँदै गरेको फोटो सामाजिक सञ्जाल मार्फत भाइरल भएसँगै एकाएक चर्चामा आएकी उनी पछिल्लो समय भने गुमनाम थिइन्। तर स्थानीय चुनावमा माओवादी केन्द्रको प्रचारमा उनी जुटेको भेटिएकी छिन्। उनको पारिवारिक पृष्ठभूमि माओवादी भएको र चुनाव अवधिमा उनी माओवादीको रातो टिसर्ट र हँसिया हथौडाको झण्डा बोकेर खटिएको स्थानीय देवराज गुरुङले जानकारी दिए। सो गाउँपालिकामा काङ्ग्रेस विजयी भए पनि कुसुमको वडामा भने माओवादी उम्मेद्वार जीवन गुरुङ वडाध्यक्षमा विजयी भएका छन्। त्यसैले उनी उनीसँग देखिएकी छिन्। टीका लगाएर उनले उनलाई स्वागत गर्दैछिन्, साथै आफूले पनि टीका लगाएकी छिन्। एकाएक चर्चामा आएकी थिइन् तरकारीवाली। तपाईले यस विषयमा के भन्न चाहनुहुन्छ? के कारणले एकाएक चर्चामा आएकी थिइन् होला तरकारीवाली? उनको खानदान नै माओवादी रहेछ, त्यसैले उनी माओवादीको वडाध्यक्षलाई स्वागत गर्दैछिन्, वडाध्यक्षको पदमा विजयी भएकालाई। तपाईलाई के लाग्छ, के तरकारीवाली बेला बेलामा चर्चामा आउन यस्ता हरकत गर्छिन् या उनको परिवार नै माओवादी भएर होला? तपाईलाई के लाग्छ? कमेन्ट गर्न नबिर्सनुहोला। र तरकारीवाली बीचमा एकाएक चर्चामा आइन् अनि बीचमा हराइन्। खास कारण के भएर उनी हराएकी थिइन्? के उनले आफ्नो मौलिकता र आफ्नो वेशभूषालाई बिर्सेर होला या त्योभन्दा बढी चाहेर होला? तपाईलाई के लाग्छ? कमेन्ट गर्न नबिर्सनुहोला। र तपाईले मिडियामा चर्चामा आएकी तरकारीवाली जस्ता मान्छेलाई के भन्न चाहनुहुन्छ? र तपाईले कुन पार्टीलाई रोज्न उनलाई सुझाव सल्लाह, के उनले रोजेको पार्टी माओवादी ठिक हो तपाईको अर्थमा? कमेन्ट गर्न नबिर्सनुहोला। हेरौँ तरकारीवालीका केही तस्बिरहरू जुन हामीले रातो पार्टीबाट साभार गरेका हौं, जसलाई कमल गुरुङले खिच्नु भएको थियो।